कीर्तिपुर अस्पताल स्थित साइमन वार्डको क्याबिन नम्बर 12। सोमबार मोरङको बेलबारीकी निर्मला पोखरेल भित्र बाहिर गर्दै थिइन्। उनको मलिन अनुहारले अनेक वेदना बोलिरहेको थियो। झन्डै एक महिना भयो निर्मलाको एकमात्र सहारा मनिषले अत्यास लाग्दो नियति भोगेको। गत माघ 24 गते काठमाडौँको कमलपोखरी स्थित शानदार मःममा ग्यास लिक भएर लागेको आगोको लप्कामा छोरा परेदेखि उनको मन शान्त हुन सकेको छैन। उनका आँखा ओभाएका छैनन्। छोराको जलेको शरीर देखेर बेला बेलामा भकानिन्छिन् उनी।
त्यही वेटरको काम भनेर आएको थियो। मैले चाहिँ यो गर्छ भनेर चाहिँ अब देखिनँ। मेरो घर त उता झापातिर हो, मोरङ जिल्ला होइन। अब हामीलाई एकिन बाबुले यही काम गर्छ भनेर चाहिँ थाहा भएन। अब उसले भनाइअनुसार चाहिँ यही वेटरको काम गर्थेँ भन्थ्यो। अब ठ्याक्कै बाबुले काम गरेको चाहिँ 15 महिना पुगेको थियो। 15 महिना पछाडि त्यस्तो घटना भयो। अब त्यो क्षतिपूर्तिको बारेमा नि हामीलाई केही थाहा छैन, के हो कसो हो। म त फेरि एकदम पीडित पनि छु, किनकि मेरो श्रीमान पनि हुनुहुन्न, मेरो सन्तानमा त्यही एउटा बाबु मात्रै हो। अब आश भनेकै त्यही बाबुको थियो, बाबु नै त्यस्तो भएपछि अब भोलि गएर के गर्ने कसो गर्ने मैले सोच्नु सकेको छुइनँ। म अलिक ठिक भएपछि केही उपाय गर्छु, फेरि काम गर्छु भन्ने खालको कुरा त गर्छ नि। अब मेन त ऊ पहिला आफू ठिक हुनु पऱ्यो नि त। उसको भोलि गएर अब त्यो घाउहरू बल्झिन्छ कि के हुन्छ कि भन्ने एउटा डर पनि छ मलाई। पहिला 5 थरमा पढेको मैले मावलीमा राखेर पढाएको बाबुलाई, म विदेशतिर आएर। अनि पछि बाबुलाई 11 एसएलसी दिएपछि चाहिँ म तल झापै झरेर पढ्छु भनेर अब आर्थिक अवस्थाको कम उसले गर्दाखेरि मैले पढाउन सकिनँ र बाबु म मम्मीको सपना बोकेर केही गर्छु भनेर काठमाडौँ छिर्या हो। अब लास्टमा बाबुलाई यस्तो भयो, मैले त त्यो केही कल्पनै गर्न सकेको छैन यस्तो घटना।